दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमा छोटो र मिठो तरिकाले केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाह कहिले छिर्दैछन् त नारायणहिटी दरबार? नारायणहिटी दरबार र सिरपेशलाई अब धोई पोखाली गर्ने बेला आएको राजावादीहरूको दाबी। यस्तो छ पछिल्लो अपडेट। कुलमान घिसिङबारे पनि ठूलो खबर आएको छ। प्राधिकरणबाट अब हटाउने अन्तिम तयारी गर्दैछ ओली सरकार। माओवादी बैठकमा प्रचण्डले भने गणतन्त्र हल्लाउन खोजियो, हामी चुप अब बस्नु हुँदैन, प्रतिवादमा उत्रिनुपर्छ। मुलुकभित्र रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको असाधारण महत्त्व भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। राजाको पक्षमा काठमाडौँमा केही नभएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। भिरबाट लडेर गम्भीर घाइते भएपछि गरे आफन्तलाई फोन अनि भयो मृत्यु। राप्रपाले ज्ञानेन्द्रलाई फर्काउन चैत्र 1 गतेबाट फेरि आन्दोलन थाल्ने तयारी। के राज संस्था पुनर्स्थापना होला त? यसबारेमा पनि जानकारी आजको समाचारमा। बुटोल तारिक बुझ्न गएका रवि लामिछाने भन्छन् अब बोल्ने समय छिट्टै आइसकेको छ, बोल्ने समयमा म राम्रोसँग बोल्नेछु। माओवादीले निकाल्यो राजावादी विरुद्ध प्रदर्शन गर्ने तयारी। यसबारेमा पनि जानकारी। अमेरिका र क्यानाडा पठाइदिन्छु भनेर ठगी गर्ने दुईजनालाई प्रहरीले गर्यो पक्राउ। यसबारेमा पनि विशेष जानकारी। ओली देउवा प्रचण्डको गम्भीर भिडवार्ता झस्काउने गरी राजावादीले देखाएको तेज शक्तिले हल्लियो गणतन्त्र। यसबारेमा जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले तिराएको 1 लाख रुपियाँ राप्रपाले तिर्यो, तर नेकपा एमाले अझै तिर्न मानेन। ज्ञानेन्द्र शाही भन्छन् योगी आदित्यनाथको फोटो ओलीको निर्देशनमा विष्णु रिमालले राख्न लगाए। यी र यस्तै सयौं महत्त्वपूर्ण छन् समाचार, हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले हिजो भएको राजावादीको प्रदर्शनमा योगी आदित्यनाथको फोटो प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा राखिएको आरोप लगाएका छन्। आज सोमबार सामाजिक सञ्जाल मार्फत उनले उक्त फोटो नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा विष्णु रिमालले राख्न लगाएको आरोप लगाएका हुन्। फोटो कतै मिडियामा आउन पाएको छैन। प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले पहिले फेसबुकमा कसरी राखे, आन्दोलन कहाँ भन्ने कुरा कसरी थाहा भयो, शाहले सञ्चार माध्यममा भनेका छन्। यो सबै उनीहरूको डिजाइन हो, आफै लगाएर खिचे अनि राखे। हिजो राजाको स्वागतमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निर्देशनमा प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाइएको पाइएको छ। सामाजिक सञ्जालमा आरोप लगाउँदै शाहीले भने। साथै उनले विदेशी एजेन्डा र सिद्धान्तमा पार्टी चलाउनेहरूले राष्ट्रिय झण्डासहितको स्वागत कार्यक्रमलाई असर पार्न त्यस्तो कुकर्म गरिएको भन्दै सोको विरोध समेत जनाएका छन्। नेपाली राष्ट्रिय झण्डासहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि यस्ता कुकर्म गर्न थालेछन्, छिछि। उनी थप्छन्, विदेशीको एजेन्डामा र सिद्धान्तमा पार्टी चलाउनेहरूले ठूलो कुरा गरेको देख्दा अचम्म लाग्छ। मार्क्स, लेनिन, माओ कुन देशका हुन्? हिजो पूर्व राजा ज्ञानेन्द्र शाह लामो समयको पोखरा बसाइपछि काठमाडौँ फर्किएका थिए। उनको स्वागतका लागि राप्रपाको निर्देशनमा राजावादीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। सोही क्रममा भिडमा योगी आदित्यनाथको फोटो पनि देखिएको थियो। योगीले राजा फर्काउन आह्वान गरेको भन्दै यसको चौतर्फी चर्चा, बहस र आलोचना समेत भइराखेको छ। यसैको खण्डन गर्दै राप्रपाका प्रमुख सचेतक शाहीले उक्त फोटो एमालेकै निर्देशनमा राखिएको पाइएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सञ्चालनमा दलहरूबीच कुनै पनि समस्या नरहेको बताएका छन्। आज धनगढी विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै देउवाले अहिलेको गठबन्धन 2084 सालसम्म कायम रहने स्पष्ट पारे। अर्को एक वर्षमा देउवाले राजतन्त्रका पक्षमा अहिले हल्ला मात्रै भइरहेको बताएका छन्। कुनै माहौल मैले देखेको छैन, त्यो हल्ला मात्रै हो, हल्ला गरेर केही हुनेवाला छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरू पार्टीको सुदूरपश्चिम प्रदेश स्तरीय सम्मेलनमा सहभागी हुन आज धनगढी पुगेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत पुगेका छन्। लामिछानेले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दर्ता गराएका हुन्। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी लिएर उनलाई थुनामुक्त गर्ने आदेश दिएको थियो। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझी सो बेरितको आदेश बदर गरी दफा 69 बमोजिम निर्धारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी लामिछानेले दफा 73 बमोजिम उच्च अदालतमा आज निवेदन दर्ता गराएको उनको सचिवालयले जनाएको छ। पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै लामिछानेले बोल्ने समय आएपछि आफूले बोल्ने बताएका छन्। लामिछानेले अहिले आफू प्रतीक्षा गर्ने लाइनमा भएकाले विशेष सम्बोधनसहित जिज्ञासाको जवाब दिने बताएका हुन्। सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण छुट्टा छुट्टै मुद्दामा 42 जनालाई प्रतिवादी बनाइएको छ। यी प्रतिवादीहरूबाट कुल 1 अर्ब 43 करोड 86 लाख 2,135 रुपियाँ माग दावी गरिएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारी रकम ठगीको अभियोगमा जिल्ला अदालत कास्कीमा 65 लाख र काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम ठगीको अभियोगमा जिल्ला अदालत काठमाडौँमा 60 लाख रुपियाँ धरोटी बुझाएर थुनामुक्त भएका थिए। साथै रवि लामिछानेले आफू बोल्ने नै मान्छे नै र समय कुरिरहेको प्रतिक्रिया दिएका छन्। रूपन्देही स्थित बुटुलको सुप्रिम सहकारीको बचत अपचन मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा थुनामुक्त गरेपछि उनी बोलेका थिएनन्। अहिले यति भन्छु, मेरो बोल्ने समय निकै नजिक आउँदैछ। सञ्चारकर्मीसँग छोटो प्रतिक्रिया दिँदै लामिछानेले भने, तपाईँहरूलाई थाहा छ म बोल्ने मान्छे हुँ, प्रतीक्षा गर्नुहोस्, छोटो प्रतीक्षापछि विशेष सम्बोधनसहित तपाईँहरूमाझ आउनेछु। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारको असक्षमताका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको छ। आज सोमबार खुमलटारमा बसेको माओवादी पदाधिकारी बैठकले दुई दलीय सरकारको कुशासनका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको हो। तर अहिले पनि नेपाल जनता लोकतन्त्रको पक्षमा रहेको माओवादीले निष्कर्ष निकालेको छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुन सक्ने पार्टीको निष्कर्ष रहेको माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। मुलुकमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको उनले जिक्र गरेका छन्। नेपाली जनता जहिले पनि लोकतन्त्रकै पक्षमा छन्। जनता नै इतिहासका निर्माता र निर्णयकर्ता हुन्। उनले भने, अहिले संसारभरि अराजकता र अन्यल छ। कसैले यही धमिलो पानीमा माछा मार्ने सपना देखेको हुन सक्छ, तर त्यो दिवा सपना मात्रै हो, सफल हुनेवाला छैन। पहिला राजाले गरेका कुकृत्य जनताले अहिले पनि नबिर्सेको उनले दावी गरेका छन्। शासन गर्ने मन भए दल खोलेर आउन उनले पूर्व राजालाई चुनौती दिएका छन्। पूर्व राजाले शान्त चित्तले सोचे हुन्छ, हिजो हुने खालको स्थिति थियो, हिजो कुन खालको स्थिति थियो, अहिले गणतन्त्रमा छुट एउटा पार्टी खोले भयो, चुनाव लड्न मन छ भए पार्टी खोलेर आए हुन्छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा आइतबार गरिएको र्यालीले सडक फोहोर गरेको र रुख बिरुवामा क्षति पुर्याएको भन्दै काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 1 लाख रुपियाँ जरिमाना तिराउने निर्णय गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले राप्रपाले महानगरलाई जरिमाना तिर्ने बताएका छन्। उनले नेपाल भ्युजसँग भने राप्रपाले जरिमाना तिर्छ। राप्रपाले जरिमाना तिर्ने भनेपछि नेकपा एमाले भने अझै जरिमाना तिरेको छैन। गत मङ्सिर 7 मा नेकपा एमाले दरबार मार्गमा कार्यक्रम गरेको थियो। उक्त कार्यक्रममा फोहोर भएको भन्दै महानगरले 1 लाख रुपियाँ जरिमाना तिराउने निर्णय गरेको थियो। तर नेकपा एमाले भने उक्त पत्र अझैसम्म बुझेको छैन। एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीका अनुसार 7 मङ्सिरको कार्यक्रमको आयोजक एमाले नभएको बताए। उनले नेपाल भ्युजसँग भने त्यो कार्यक्रमको आयोजक पार्टीको उपत्यका कमिटी हो। काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका विशेष सम्पर्क र जनसङ्गठनहरूले भेला गरेका हुन्। आफूहरूले जिल्ला कमिटीलाई जरिमाना पत्र बुझाउन भनेर महानगरलाई सुझाएको पनि अधिकारीले जानकारी दिएका छन्। महानगरले स्टन्टबाजी गरेर केन्द्रीय कार्यालयलाई पत्र काट्यो। त्यो कार्यक्रमको आयोजक त जिल्ला कमिटी हुन्। काठमाडौँ महानगर क्षेत्रमा कार्यक्रम गरेर फोहोर गरिएको भन्दै जरिमाना तोकिएको यो पहिलो पटक होइन। राप्रपाले 2080 चैत्र 27मा भिरकोटी मण्डपमा गरेको आमसभापछि फोहोर भएको र ट्राफिक आइल्यान्डमा क्षति पुगेको भन्दै महानगरले 5222 रुपियाँ जरिमाना तिराएको थियो, जुन राप्रपाले जरिमाना तिरिसकेको छ र फेरि पनि 1 लाख रुपियाँ जरिमाना तिर्न राजी भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यति बेला राजनीतिक दलहरू पूर्व राजालाई कडा जवाब दिन मज्जा मानिराखेका छन्। राजाले फागुन 7 गते दिएको अभिव्यक्तिपछि मुलुकमा राजनीतिक तरङ्ग पनि निकै बढ्न थालेको छ। दलहरूले यो परिस्थिति किन आयो भनेर समीक्षा गर्नुपर्ने बेला राजालाई गाली गरेर कुनै उपलब्ध नहुने देखिन्छ। बरु दलहरूले शासनमा कहाँनिर गल्ती भयो भनेर समीक्षा गर्दा उपयुक्त होला, नत्र धेरै ढिला भइसकेको हुनेछ। राजतन्त्र पुनर्स्थापना हुने देखिएको छ। मुलुकमा आएपछि के कस्तो विकास भयो, राज्य सञ्चालनको तौर तरिका कस्तो भएको छ, यसबारेमा व्यापक समीक्षा आवश्यक छ। यो बीचमा हामीले ठूला ठूला महल जस्ता सरकारी भवनहरू बनायौँ, लिफ्टवाला पालिकाका भवन बने, तर जनताको चुलो बलेको छ कि छैन हेरेनौँ। रोल्पाको सातदोबाटो जस्तो ठाउँमा भ्यू टावर बनाउन करोडौँ खर्च गर्यौँ। त्यही टावरले अलिपलतिर चुहिने छानो भएको फुसको घरलाई 2 बन्डल कर्कट पाता दिन सकेनौँ। पालिकाका वडा सदस्यहरूलाई तारे होटलको जिउनार गर्न भ्याइ नभ्याइ छ, तर दूर दराजकी एउटी सुत्केरीले पेटभरि दुई छाक खाना खान पाएकी छ कि छैन भन्ने सोधीखोजी गरेनौँ। बिहे व्रतबन्ध गर्न र औषधि उपचार गर्न लिएको लघु कर्जाले सबै नाङ्गो बनाएको छ। ऋण तिर्न नसक्दा थात थलो छाडेर भाग्न बाध्य भएका छन् नागरिक। वैदेशिक रोजगारीमा गएर उनीहरूले कष्टपूर्ण जीवन बिताइराखेका छन्। यता सरकार भने उनीहरूले रगत पसिना बगाएर पठाएको रेमिटान्समा भ्रष्टाचार गर्न रमाइरहेको छ, व्यस्त छ। दुई छाक खानेका लागि दिनौँ हजारौं युवा युवती रुँदै काखको बच्चा छाडेर विदेशिएका छन्। वैदेशिक रोजगारीले धेरै जसोको परिवार विखण्डन भएको छ। यसतर्फ हामीले ध्यान दिएनौँ। कम्युनिस्टहरूले मार्क्सवाद मात्र बिर्सेनन्, उनीहरूले श्रमजीवी जनता पनि बिर्से। काङ्ग्रेसीहरूले बीपीको समाजवाद बिर्से, माओवादीहरूले माओ बिर्से, निकट अतीतको जनयुद्धको लक्ष्य बिर्से, आफ्नै आन्दोलनको एजेन्डा बिर्से। संविधान संशोधनपछि जनताले यिनीहरूले प्रचार गरे अनुसारको नयाँ नेपाल बनाउलान् भनेर फरक फरक पार्टीलाई सत्तामा पनि पुर्याए, तर जनताले चाहे जस्तो कसैले पनि पार्टीको सिद्धान्त र घोषणापत्र अनुसार काम गर्न सकेनन्। उनीहरूले सिद्धान्त मात्रै बिर्सेनन्, आफ्ना लागि ज्यान दिने इमान्दार कार्यकर्ता अनि जनता पनि बिर्सिसकेका छन्। नेपाल जस्तो वैभवयुक्त सानो मुलुकका जनतालाई सामान्य आधारभूत आवश्यकता पनि परिपूर्ति गर्न राज्य विफल भएको छ। नेपाली जनताको धेरै ठूलो अपेक्षा थिएन, मात्र दुई छाक खाना देऊ, बस्ने बास देऊ अनि लगाउने र ओढ्ने कपडा देऊ भन्ने मात्रै माग थियो। यसका लागि उनीहरू 24 घण्टा सरकारले खटाएको काम गर्न तयार थिए, तर सरकार माफिया, बिचौलिया र दलाल व्यापारीहरूको स्वार्थको घेराबाट बाहिर निस्कन सकेन। देशको लागि मरिमेटेर काम गर्ने कुलमान जस्ता राष्ट्रसेवकहरूलाई मानसिक टर्चर दिन थाल्यो। अब यो राज्यप्रति इमान्दार नागरिकले अपनत्व बोध गर्न निकै कठिन छ। सरकारले जनतालाई सुशासन दिने र सहज सेवा प्रवाह गर्ने कामलाई कुनै महत्त्व दिएको छैन। सर्वसाधारण जनताले घर बनाउने काठ पाउन सकिरहेका छैनन्, तर काठ वनमै सडेर गएको छ, तस्करी मौलाएको छ, बेच्नुपर्ने बालुवा ढुङ्गा नदीले बगाएर भारत पुर्याएको छ, उत्खनन भइरहेका खानीमा खिया लागेको छ। हाम्रो सुनलाई नदीले बगाएर बिहार पुर्यायो। हामी सुनकोशी नदी नाम भएकोमा मक्ख परेर बसेका छौँ। हामीले यति सस्तो जलस्रोतको उपयोग गर्न सकेनौँ। यति सुन्दर देशमा पर्यटक ल्याउने योजना बनाउन सकेनौँ। विश्वले मङ्गल ग्रहमा बस्ती सर्ने योजना बनाइसक्दा पनि हामीले हाम्रा नागरिकलाई दुई छाक खाना र एक सरो लुगा दिन सकेका छैनौँ। मात्रै झगडा गरेर समय बितायौँ। जनताका लागि होइन, सत्ताका लागि मात्रै राजनीति गरियो। अनि राजनीति के का लागि त? अब पनि नचेत्ने हो भने भिरबाट लड्ने गोरुलाई राम राम मात्र भन्न सकिन्छ, काँध थाप्न सकिनेवाला छैन। आफै रूपान्तर नहुने हो भने सकिनुको विकल्प छैन। जनता मात्र होइन, कार्यकर्ता पनि सिद्धान्त र विचारको पुच्छर समातेर बसिरहन्छन् भन्ने छैन। समय निकै बदलिएको छ, सिद्धान्तको डोरीले बाँधेर राख्न सम्भव छैन। दलहरूले गणतन्त्र भनेको राजा बिनाको शासन व्यवस्थाको रूपमा मात्र बुझ्नु हुँदैन। यो त नागरिकको शासन हुनुपर्दछ। जनताले स्वामित्व ग्रहण गर्ने व्यवस्था हुनुपर्थ्यो। दुर्भाग्य आजको राज्य जनताको बन्न सकेको छैन। दलाल, पुँजीपति र बिचुलियाको मात्र बनेको छ। तिनीहरूले गणतन्त्रले ल्याएको प्राणीको रक्षा गर्न सहयोग गर्दैनन्। बरु त्यही वर्गको कारण गणतन्त्रको जग हल्लिँदैछ। जनतामा वितृष्णा यति बढेको छ कि उनीहरू राजा नआए पनि अरू कुनै अमुक शक्तिले सत्ता कब्जा गरोस् र आजका नवसामन्त र नवयुवराजहरूलाई तह लगाओस् भन्ने देखिएको छ। पारसलाई गजडी देख्नेहरूले आफ्नै शीर्ष नेताका छोराहरूको हविगत देखेका छन् कि छैनन्? सुनदेखि सहकारी र रक्तचन्दनको तस्करीमा को को संलग्न थिए? भ्रष्टाचारलाई संस्थागत गर्न कसले खोजिरहेको छ? त्यसैले अरूलाई सत्ता सराप गर्नुभन्दा पहिले आफैमा सुधार गर्न जरुरी छ। नेपाली जनता कसैका पनि दास र रैती होइनन्। लुटतन्त्र र भ्रष्ट सत्ताको विरुद्ध कठोर सङ्घर्ष गरेको अनुभव जनताले सँगालिसकेका छन्। जनता स्वतन्त्र र सार्वभौम छन्। त्यसैले गणतन्त्रको रक्षा गर्ने हो भने आजको सरकार र ठूला दलहरूले शासकीय शैलीमा आमूल सुधार गर्न अलिकति पनि ढिला गर्नु हुँदैन, नत्र नत्र के हुन्छ, राज संस्था फर्किने सम्भावना प्रबल देखिएको छ। यतिखेर राजवादीहरू सलबलाएको भन्दै तीन शीर्ष नेताहरूले भेटघाटलाई तीव्रता दिएका छन्। कुनै पनि हालतमा राज संस्था फर्किन नहुने र आफूहरूले सधैँ हाली मुहाली गरिरहेको यो शासनलाई यथावत राख्ने, जनतालाई लुट्ने, जनताको पसिना चुस्ने बाहेक अरू केही काम गर्न नसकेका दलहरू यतिखेर राजाको सक्रियताले उनको निद्रा हराम समेत भएको छ। युवाहरूलाई खाडीतिर बेचेर आफ्ना नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने नेताहरूले अब कसरी देश बनाउलान्? यदि सुध्रिएनन् भने सकिने बेला पनि आइसकेको छ। अब जनता जागिसकेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार विष्णु रिमाल सामाजिक सञ्जालबाटै सांसद तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीको प्रतिवादमा उत्रिएका छन्। आज सोमबार फेसबुकमा एक पोस्ट राख्दै उनले नालायक, देवीदामा भ्रमको खेती गर्ने, एक्सिडेन्टली मर्यादित स्थानमा पुगेको अयोग्य जस्ता शब्दावली प्रयोग गर्दै शाहीको अभिव्यक्तिको खण्डन गरेका हुन्। राप्रपाका नेता शाहीले सोमबार बिहानै फेसबुकमा एक पोस्ट मार्फत आइतबार पूर्व राजाको स्वागतमा योगी आदित्यनाथको फोटो रिमालले नै राख्न लगाएको आरोप लगाएका थिए। उनले भनेका छन्, हिजो राजाको स्वागतमा भारतका मुख्यमन्त्री आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री ओलीज्यूको निर्देशनमा प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार विष्णुराम रिमालले राख्न लगाएको पाइएको छ। नेपाली राष्ट्रिय झण्डा सहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि यस्ता कुकर्म गर्न थालेका छिछि भनेर पोस्ट गरेका थिए। शाहीको यही फेसबुक पोस्टको प्रतिवादमा उत्रिएका प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले तीखो प्रहार गरेका छन्। डिसइन्फर्मेसनको सहारामा एक्सिडेन्टली मर्यादित स्थानमा पुगेका अयोग्यहरूबाट फैलाइने भरम यस्तै हो। उनले लेखेका छन्, यी मानिस कति दुविधामा भरमको खेती गर्दै थिए भन्ने कुरा एउटै स्टाटस पाँच पाँचचोटि एडिट गरेको हिस्ट्रीले आफै बताउँछ। मलाई यस्ता नालायकहरूसँग सवाल जवाब गर्नु छैन, कसले कहाँ के गर्दैछ समाचार त आएकै छ नि। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको गोकर्णेश्वर स्थित एक महिलाको हत्यामा संलग्न एक नाबालक सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले आज उक्त घटनामा संलग्नताका आधारमा सर्लाही घर भई हाल काठमाडौँ गोठाटार बस्ने 25 वर्षीय कैलाश खड्का, मकवानपुर घर भई हाल गोठाटार बस्ने 20 वर्षीय सुरेश तामाङ, नुवाकोट घर भई हाल गोठाटार बस्ने 24 वर्षीय रोशन तामाङ, सिन्धुपाल्चोक घर भई हाल गोकर्णेश्वर बस्ने 20 वर्षीय पूजा परिवार र एक नाबालकलाई पक्राउ गरेको हो। यही फागुन 24 गते गोकर्णेश्वर नगरपालिका 7 नामी कलेज नजिकै बागमती खोलाको बीचको भागमा बोराभित्र पानीमा डुबेको अवस्थामा अन्दाजी वर्ष 30-35 वर्षकी महिलाको शव फेला परेको थियो। उक्त सूचना प्राप्त हुन साथ प्रहरी वृत्त बौद्धबाट प्रहरी टोली खटी गई शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा निजको हत्यामा ती व्यक्तिहरूको संलग्नता खुल्न आएको थियो। उपत्यकाका विभिन्न स्थानबाट 5 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 6 दिनको म्याद थप अनुमति लिएर थप अनुसन्धान अगाडि बढाइएको प्रहरी वृत्त बौद्धले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि अख्तियार नै नभएको विषयमा भारतसँग सम्झौता गरेको आरोप लगाउने प्रधानमन्त्री, मन्त्री लगायत सरकारका प्रत्येक पदाधिकारी उक्त सम्झौताका विभिन्न चरणमा सहभागी र जानकार रहेको पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा सचिव सुरेश आचार्य र मन्त्री दीपक खड्काका सल्लाहकार वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी आफै प्रत्यक्ष सहभागी, जानकार र महत्त्वपूर्ण भूमिकासहित संलग्न रहेको विषयलाई लिएर कुलमानमाथि कारवाही गर्न लागेको तथ्यहरूबाट स्पष्ट हुन्छ। 2080 फागुन 28 र 2081 माघ 30 मा द्विपक्षीय विद्युत विनियम समितिको बैठकबाट तय भएको सहमति पत्रमा हस्ताक्षर गरी आफूले अधिकार नै नभएको कार्य गरेको आरोप लगाउँदै कुलमान घिसिङलाई पदबाट किन नहटाउने भनी मन्त्री परिषदले स्पष्टीकरण सोधेको छ र कुलमानले त्यस विषयमा हिजो आइतबार जवाब समेत ऊर्जा मन्त्रालय मार्फत पठाइसकेका छन्। गत बुधबार राति बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङमाथि 4 बुँदे आरोप लगाउँदै 3 दिनभित्र सफाई पेश गर्न भन्यो। मन्त्री परिषदको त्यही निर्णय अनुसार ऊर्जा मन्त्रालयले कुलमान घिसिङ कुलमान कहाँ पत्र पठायो। उक्त पत्रको दोस्रो बुँदामा सरकारले अधिकार नै नदिएको विषयमा भारत गएर सहमति पत्रमा हस्ताक्षर गरेको भनिएको छ। कुलमान घिसिङको उक्त कार्य नेपाल सन्धि ऐन 2047 को दफा 2 को खण्ड ख एवं सन्धि सम्पन्न गर्ने निर्देशिका 2077 को दफा 2 को खण्ड 6 का व्यवस्था विपरीत रहेको सरकारको दावी छ। अधिकार पत्र पूर्वाधिकार बिना तपाईले सन् 2024 मार्च 11 र 2025 फेब्रुअरी 12 मा भएको Indo Nepal power exchange committee एसीको क्रमशः 15औं र 16औं बैठकमा सेन्ट्रल इलेक्ट्रिसिटी एथोरिटी इन्डियासँग भारतीय आर्थिक वर्ष 2024-25 र 25-26 का लागि तय भएको सहमति पत्रमा हस्ताक्षर गरी आफूलाई अधिकारी नभएको कार्य गरेर सरकारले सोधेको प्रश्नमा लेखिएको छ। आफ्नो पदको काम र जिम्मेवारी पूरा गर्न नसकेको हुँदा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 संशोधन सहितको विनियम 22 को खण्ड क को अवस्था भएकोले तपाईलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। जबकि 2077 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको मन्त्रीपरिषद बैठकले प्राधिकरण प्रमुखलाई यस विषयमा अख्तियार दिने निर्णय गरेको देखिन्छ र विगत 33 वर्षदेखि नै प्राधिकरण प्रमुख गएर हस्ताक्षर गर्ने स्थापित अभ्यास पनि रहेको पाइएको छ। रोचक त के छ भने कुलमानसँगै पटक पटक प्रतिनिधि मण्डलमा गएर बैठकमा सक्रिय सहभागी भएका प्राधिकरणका तत्कालीन विद्युत व्यापार विभाग प्रमुख प्रबल अधिकारी समेत अहिले मन्त्रीको सल्लाहकार भएर कुलमान घिसिङमाथि नै डन्डा उठाउन लागि परेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समाजवादी एकीकृत समाजवादी मोर्चाको बैठक आज बस्ने भएको छ। आज बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक प्रस्ताव समाजवादी मोर्चाको बैठक बोलाइएको हो। पछिल्लो समय हिन्दूवादी राजावादी सक्रियता बढेकाले कसरी सामना गरेर जाने भन्ने विषयमा मोर्चाको बैठकमा छलफल हुने माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिएका छन्। उनले भने प्रतिगामी शक्तिको प्रतिरोधमा काउन्टर जुलुस निकाल्ने निर्णय छ। समाजवादी मोर्चामा आबद्ध दलहरूसँग छलफल गरेपछि प्रतिरोध जुलुस निकाल्ने निर्णय भएको हो। बैठक प्रस्ताव र आधारभूत विचार मिल्ने गणतन्त्र पक्षधरहरूको प्रदर्शन गर्ने माओवादीले निर्णय गरेको छ। माओवादीले राजावादीहरूको आइतबारको कार्यक्रममा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर पनि प्रदर्शन हुनु गम्भीर चिन्ताको विषय भएको जनाएको छ। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी छन्। यस अगाडिको बैठकमा समाजवादी मोर्चाले चैत्र 24 गते सरकार विरुद्ध जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको थियो। देशमा स्वाधीनताको मुद्दामा समस्या देखिएको, जनजीविकाको विषय जटिल बन्दै गएको, राज्य सञ्चालकको चरित्र गणतन्त्र विरुद्ध देखिएको र बहुदलीय व्यवस्थालाई कमजोर बनाउने देखिएकाले जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको थियो। त्यसैगरी चैत्रको पहिलो साता मधेसमा जनप्रदर्शन सहितको सभा गर्ने निर्णय भएको थियो। यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले सबै दलहरू त्रसित भएका छन्, जसले गर्दा नेपालमा राजा आइपुगेको आभास समेत हुन थालेको छ। राजतन्त्रवादीहरू खुल्ला रूपमा गणतन्त्रलाई चुनौती दिँदै आइरहेका छन् भने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विभिन्न मठ मन्दिर धाइरहेका छन्, जसले गर्दा राज संस्था आउने देखिएको छ।